आज फेरि एक वर्षपछि एनबिसीद्वारा, नेपाल ब्रिटिस कम्युनिटीद्वारा फेरि सिसाइड ट्रिपमा लैजान लागिरहेको छ। अनि योपालि चाहिँ नि क्याम्बर स्यान्ड बिचमा लैजान लागिरहेको छ। यो हल्का उता फक्सटन साइडतिर पर्दो रहेछ। स्यान्डी बिच राम्रै छ गुगलमा हेर्दाखेरि। हामी त्यहाँ गएर आज दिन बिताउनेछौँ, रमाइलो गर्नेछौँ। Let's see what's going to happen today.
आज हामी जान्छौँ क्याम्बर स्यान्ड्स बिच। आज क्याम्बर स्यान्ड्स बिचको यात्रामा सबैलाई स्वागत छ। इमर्जेन्सी अवस्थामा ड्राइभरको इन्स्ट्रक्सन फलो गर्नु होला सबैले। कृपया गाडी सफा राखिदिनु होला। Keep the bus clean, please. कसैलाई अनइजी भयो, अस्वस्थ हुनुभयो अथवा चाहिँ टाउको दुख्ने, बिरामी, ज्वरो आउने केही भयो भने हाम्रो समीरजीलाई सम्पर्क गर्नु होला।
माथि।
अनि यहाँ सुन न, मैले भने कि देश त बिगार्छु, बस्न बिगारिहाल्छु भने क्या। विवेकलाई सुस्मिताले लगिसक्यो।
सबैलाई नमस्कार। धन्यवाद।
ल, बल्ल बल्ल 2.5 घन्टा 3 घन्टाको ड्राइभपछि हामी आइपुग्यो हाम्रो डेस्टिनेसनमा। अहिले टेन्ट लाएर रेडी गरिसक्यो केटाहरूले, ग्याङले। अब भोक लाग्छ, अब हल्का फुल्का खाएर के के रमाइलो हुन्छ गरौँला। तर बिच चाहिँ नि राम्रो रहेछ, स्यान्डी बिच, एकदम प्याक। विकेन्ड भएर नि होला एकदम प्याक छ, बिजी बिच। ल, चियर्स। ल ल ल ल। क्याम्बर स्यान्ड बिच एकदमै रमाइलो बिच, एकदम बिजी बिच। मैले चाहिँ नि अब कस्ट्युमहरू ल्याउन बिर्स्यो, जाङ्गे टावलहरू ल्याउन बिर्स्यो। यहाँ आएर पौडी खेल्नको लागि यस्तो दामी पानी छ, लो टाइड, निलो पानी। सो यो बिचमा चाहिँ नि साथीभाइहरूसँग आउँदाखेरि या फिर फ्यामिली बच्चाहरूसँग आउँदाखेरि एकदमै रमाइलो हुन्छ।
आज चाहिँ नि दिन यस्तो सफा छ कि घाम पनि यस्तो दामी लागेछ, 24 डिग्री, तर कस्तो पोलिरहेछ है घामले। तर अफसोस पौडी खेल्न पाएन, सार्दा नै ल्याउन बिर्स्यो पौडी खेल्नको लागि। तर पनि भ्यू हेर्दै रमाइलो गरौँ अब। यो चाहिँ नि यहाँको बस्तीहरू, रेसिडेन्स एरिया। ठ्याक्क रेसिडेन्ट एरिया छोडेर अलिकति हिँडेपछि, 10 मिनट हिँडेपछि समुद्र आइहाल्ने। डाँडामा चढ्दा अलिकति राम्रो जमिन छ कि भनेर आएको, यहाँको डाँडाहरू पनि सबै बालुवाकै छ। यस्तो गाह्रो भइरहेको छ हिँड्न पनि। जमिन छ तर बालुवै हो सबै। जे भने हल्का डाँडा जस्तो चाहिँ देख्न पाइयो यहाँ आएर। अनि हल्का अगाडि गएपछि डाँडाबाट झरेर ट्याक्क समुद्रको भ्यू। ल यस्तो दामी ठाउँ, यस्तो रमाइलो ठाउँ छ।